आदरणीय दर्शकवृन्द, रोयल इनफिल्ड महा रोपाई राइड अन्तर्गत आज नेपालगञ्ज शाखाद्वारा गाभरको भ्यालीमा धान रोपाईको कार्यक्रम रहेको छ भने साथसाथै राइडिङको पनि व्यवस्था गरिएको थियो। सोही अन्तर्गत आयोजना गरिएको शाखाको यो झलक हो, जुन आज विभिन्न राइडरहरूले आफ्नो भनाइराखेका छन्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आज उसको उद्घाटन गरिएको छ, शुभारम्भ गरिएको छ भने रोयल इनफिल्डका महाप्रबन्धकद्वारा उसको सञ्चालन गरिएको थियो।
More than 10 women-centric rides in Nepal alone.
हामी हेरौँ र तपाईँहरू पनि यसमा सहभागिता जनाउन सक्नुहुन्छ।
Mr. Meghraj Paudel, Director of सम्मानमा सबैजनाले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी dealer principal of Dhangadhi Mr. Dilli Raj Upadhyay sir. त्यसै गरी dealer principal of Dang Mr. Dipendra Shrestha. त्यसै गरी dealer principal of Surkhet Mr. Utsav Bhandari. त्यसै गरी former president of Banke Automobile Association Mr. Robinson Shrestha. कृपया फेरि पनि उहाँहरू please make some noise for Miss Poonam Chaudhary. We also have Prasamsa Thapa, Miss Kopila Kunwar र अब प्लिज महारोपाई।
प्रमुख जिल्ला अधिकारी श्री दिलबहादुर तामाङज्यू, विशिष्ट अतिथि श्री मेघराज पौडेलज्यू, Director of the Alpha Automobile Limited, Banke Dealers एसोसिएसनका उपाध्यक्ष श्री रमेश श्रेष्ठज्यू, 26 जस्तो विशेष कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि हामीलाई अत्यन्त हर्षित र गौरव बनाएको छ। वेस्ट इन्ड नेपाल प्राइभेट लिमिटेडको तर्फबाट यहाँलाई सम्पूर्ण हार्दिक तथा स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म रोयल इनफिल्डको बारेमा केही भन्ने, रोयल इनफिल्ड केवल एउटा मोटरसाइकल ब्रान्ड मात्र नभई यो एउटा जीवनशैली, एउटा भावना र एउटा समुदाय हो। यसले स्वतन्त्रता, मित्रता र नयाँ गन्तव्यको खोजी गर्ने प्रेरणा दिन्छ। यही भावनालाई आत्मसात गर्दै आज हामी सबै एकै स्थानमा भेला भएका छौँ। नेपाल कृषि प्रधान देश हो। हामी हाम्रो संस्कृति, परम्परा र अर्थतन्त्रसँग कृषि गहिरो रूपमा जोडिएको हुनाले रोपाई केवल खेतमा संस्कृतिको यस सम्पूर्ण पर्वसँग जोडेर महारोपाई राईडको आयोजना गरेका हौँ। आजको कार्यक्रममा नेपालका विभिन्न स्थानहरूमा आउनुभएका रोयल इनफिल्डका परिवारका सदस्यहरू, विशेष गरी काठमाडौँ, धनगढी र नेपालका महिला राइडर्सहरूको सहभागितामा हाम्रो लागि विशेष गर्वको विषय भएको छ। रोयल इनफिल्डले महिला सशक्तिकरणलाई सधैँ प्राथमिकता दिएको छ र नेपालमा समेत महिला केन्द्रित विभिन्न राइड तथा कार्यक्रमहरूले सञ्चालन गर्दै आएको छ।
सेक्रेटरी भन्नुभएको छ आदरणीय सर, त्यसै गरी सौभाग्य सर, दाङ र धनगढी सुर्खेतबाट पाल्नुभएका डिलर सम्बद्ध पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण चाहिँ रोयल इनफिल्डका राइडर्सहरू आज सहभागिता गर्नुभएका मिडियाकर्मी साथीहरू, मलाई हिजो यो कार्यक्रममा निम्ता आउँदाखेरि अलिकति सङ्कोच थियो। म चाहिँ प्रमुख जिल्ला अधिकारीको सार्वजनिक जिम्मेवारीमा रहेपछि कतिपय कार्यक्रममा एटेन्ड हुने नहुने अलिकति सेलेक्टिभ हुनैपर्छ। नितान्त एउटा प्राइभेट कम्पनीको बजारीकरणसँग सम्बन्धित बजार प्रवर्धनमा म सहभागी हुने कि नहुने भन्ने मनमा संशय थियो। तर यहाँहरूको टाइटलले मलाई आकर्षित गर्यो, महारोपाई असारको 15 आइरहेको छ अनि बजार प्रवर्धनमा यसरी खास नेपालका आफ्नो चरित्रहरूलाई उजागर गरेर जोडेर जाने मलाई चाहिँ असाध्यै मन पर्यो। यहाँको आन्तरिक प्रवर्धन स्थानको छनौट कहाँ गर्नुभएको छ? गाभर भ्याली, स्थानीय पर्यटनको हब भन्दै गरेको एउटा स्थान जहाँ राज्यले पनि प्रवर्धन गर्ने विभिन्न सोचहरू राखेको छ। त्यसलाई रोयल इनफिल्डको माध्यमबाट देशको पर्यटकीय प्रवर्धनमा योगदान गर्ने गरी हाम्रो यो सदियौँदेखिको रोपाई यो संस्कृति पनि हो। कृषि प्रधान देश भनेर भनिँदै आयौँ। अब कृषिको कन्ट्रिब्युसन बिस्तारै बिस्तारै घट्दो क्रममा छ, तर पनि हाम्रो जीवन पद्धति भनेको अहिले साँच्चीकै अर्थतन्त्रमा चाहिँ जोडिएको चाहिँ पपुलेसनको साइज हेर्नु भने कृषि अर्थतन्त्र हो। त्यस हुनाले यो एउटा संस्कृतिको निरन्तरता, हाम्रो अर्थतन्त्रसँग जोडिएको विषय अनि पर्यटकीय गन्तव्यको उजागर, यी सबै कुराहरू जोडेर अनि अहिले यहाँ आएपछि त झनै सार्थक। मैले जे सोचेको थिएँ त्यो यहाँहरूको शपथ जुन देखेँ मैले, त्योबाट म चाहिँ खास गरी के सोचका साथ आएको थिएँ भने जे भए पनि कम्तीमा 200 हाराहारी युवाहरू जो सडकमा इनफिल्डका राइडर्स छन्, उनीहरूलाई सवारी दुर्घटना न्यूनीकरणको लागि तपाईँहरूको भूमिका अहम छ भनेर त कम्युनिकेट गर्छु भनेर आएको म खास। तपाईँहरूले रेस्पोन्सिबल ड्राइभिङ गर्ने, तपाईँहरू चाहिँ सडक दुर्घटना न्यूनीकरणको लागि ट्राफिक नियम पालनको लागि साँच्चीकै सद्भावना दूत बन्न सक्यो भने केही योगदान होला भन्ने सोचका साथ आएको। तपाईँहरूको शपथै मभन्दा पहिला नै देखेँ भनेपछि तपाईँहरूले यसलाई चाहिँ एउटा आफ्नो चाहिँ इन्टिग्रल पार्ट बनाइसक्नु भएको रहेछ। बाँकी चाहिँ मैले बुझेँ तपाईँहरू चाहिँ एउटा परिवारको रूपमा हुनुहुन्छ, एउटा इनफिल्ड राइडर्सको हिसाबले तपाईँहरू एक आपसमा कनेक्टेड हुनुहुन्छ। अहिलेको इरा भनेको नै कनेक्सनको, एक व्यक्ति र अर्को व्यक्ति विभिन्न लाइक माइन्डेडहरू कनेक्सन भएपछि अनि सम्भावनाहरू अनि त्यस पछाडि उद्यमशीलताको विकास अरू अरू एक्सप्लोर गर्नुहुन्छ। तपाईँहरूले चाहिँ नयाँ चाहिँ कुनै पनि कुरालाई अगाडि बढाउन चाहिँ तपाईँहरूको कनेक्सन चाहिन्छ। यो चाहिँ एउटा यो माध्यम रहेछ, यो पनि खुसी लाग्यो। आज तपाईँहरूलाई भनौँ गर्वको साथ मेरै एउटा परिवारको सदस्य पनि यहाँ हुनुहुन्छ, भनेको मेरो कार्यालयको परिवारको एकजना भाइ मैले देखिरहेको छु यहाँ, ऊ पनि चाहिँ राइडर्स भएर यहाँ सहभागी हुँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल अनि बाँकी यति भनेपछि यो तपाईँहरूले जसरी नेपालको अनि मैले डाइरेक्टर साहबसँग अलिकति अनौपचारिक गफ हुँदाखेरि धेरै कुराहरू उहाँले चाहिँ नेपालको अर्थतन्त्रलाई योगदान गर्ने, नेपालको चाहिँ यो खास गरी यातायात क्षेत्रलाई कन्ट्रिब्युसन गर्ने पोलिसी फिडब्याकदेखि अलिकति स्टेटले पोलिसीमा इन्कर्पोरेट गरेर लिएर जानुपर्ने कुराहरू र उहाँहरूले गर्नुपर्ने त्यहाँ उहाँहरूको तर्फबाट हुनुपर्ने प्रयासका कुराहरू अलिकति सेयर गर्नुभएको छ। म चाहिँ I'm very impress. यो सबै कुराहरूको सारमा म अन्त्यमा तपाईँहरू सबैलाई चाहिँ यो महारोपाई यात्रामा जो जो सहभागी हुनुहुन्छ, जसले यो कार्यक्रमको चाहिँ सुरुवात गर्नुभयो, यसमा जोडिनुभयो, सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र
श्री सौभाग्य चौहानज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, क्यालेन्डरले प्रत्येक वर्ष यहाँ आफ्नो क्यालेन्डरमा हामी सदैव राइड हामी काम गरिरहेछौँ।
मेरो नाम सीमान्त लाइन मगर, म चाहिँ बाँके इनफिल्डरको सिइओ। अनि यो हाम्रो महाराइडको लागि चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु म हाम्रो समर्थ सरलाई। अनि धेरै सपोर्ट पनि गरिराख्नु भएको छ सरले हामीलाई। यति भन्दै बिदा लिन चाहन्छु।
अल्फा अटोमोटिभको डाइरेक्टर साहबले हामीहरूलाई मार्सल गर्नुहुन्छ, क्याप्टेन गर्नुहुन्छ र तपाईँहरूलाई अनुरोध छ कि प्लिज उहाँभन्दा अगाडि चाहिँ उहाँ अथवा उहाँलाई ओभरटेक गरिकन अगाडि जाने चाहिँ नगरौँ। उहाँले नै यो राइडको पेस सेट गर्नुहुन्छ। एउटै लाइनमा हिँडौँ सबैजना, ट्राफिक नियमको पालना गरौँ र ट्राफिकलाई डिस्टर्ब पनि नगरौँ। त्यस्तै गरिकन जस्तो अघि पनि हाम्रो डाइरेक्टर साहबले भन्नुभयो कि म पनि तपाईँहरूलाई इन्करेज गर्छु कि ओभर 20 किलोमिटर्स चाहिँ तपाईँहरू पनि राइड गर्दाखेरि अप्यारल्स, हाम्रै रोयल इनफिल्डको पनि अप्यारल्सहरू छ for your safety, for road safety, त्यो चाहिँ युज गर्नु होइन। Thank you very much. Also आज यही अवसरमा चाहिँ म एउटा सानो अनाउन्समेन्ट गर्न चाहिरहेको छु। I want to welcome के अरे हाम्रो बाँके इनफिल्डर्सको चिफ सीमान्त मगर साहब। अब he wants to announce something.
Safe riding एउटा हुन्छ, रेस्पोन्सिबल राइडर र एकदम रेस्पेक्टफुल राइडिङ लागि हामीले चाहिँ ओथ लिन गइरहेको छौँ। सो सबैजना राइडर्सहरूले चाहिँ आफ्नो दाहिने हात माथि राखेर मसँगै आफ्टर मी रिपिट गर्नु होला है त। म रोयल इनफिल्ड सधैँ अनुशासित ढङ्गले चलाउनेछु। म ट्राफिक नियमलाई अक्षरश पालना गर्नेछु।
म राइड गर्दा सदैव हेलमेट र राइडिङ गियर प्रयोग गर्नेछु। म सदैव सडक सुरक्षाको विषयमा सचेतना फैलाउनेछु। म आन्तरिक पर्यटन प्रवर्धन गर्न निरन्तर लागि पर्नेछु। म नियमित रूपले आफ्नो बाइकको मर्मत सम्भार गर्नेछु। म रोयल इनफिल्डको सद्भावना दूत भई कार्य गर्नेछु। I love Royal Enfield, I love Royal Enfield, I love Royal Enfield.
I love Royal Enfield, I love Royal Enfield, I love Royal Enfield.
हजुर, thank you.
सम्पन्न गर्यौँ। त्यहाँ कृषि मन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, यसरी मान्य सांसद पनि हुनुहुन्थ्यो। मैले छोटकरीमा भने। यसै गरी हामी यही सन्दर्भमा हामी नेपालमा चाहे त्यो रारा होस्, चाहे त्यो पाथिभरा होस्, चाहे त्यो हलेसी होस्, चाहे मनाङ होस्, चाहे मुस्ताङ होस्, चाहे हिल टेरेन होस् या माउन्टेन होस् या तराईका फ्ल्याट रोडहरू होस्, हामी सबै ठाउँमा हामी राइड अर्गनाइजहरू गरिरहेका छौँ। राइड अर्गनाइज गर्दा के के हुन्छ त? राइड अर्गनाइज गर्दाखेरि सबैभन्दा पहिलो कुरा हामी सडक सुरक्षाको सन्देश दिन्छौँ। हामी यो रोयल इनफिल्ड राइडरहरू सोसाइटीका रोल मोडल पनि हौँ। आज यहाँ उपस्थित भएका 200 भन्दा बढी राइडर्सहरू कोही ब्याङ्कर्स हुनुहुन्छ, कोही बिजनेसम्यान हुनुहुन्छ, होइन, कोही चाहिँ इन्जिनियर हुनुहुन्छ, कोही पेसाले डक्टर हुनुहुन्छ। सोसाइटीका डिफ्रेन्ट अर्ग्यान्सहरू छ, हामी अङ्गहरू छौँ। हामी एक मिलेर सोसाइटीका अङ्ग बनेका छौँ। त्यसले गर्दा हामी बिचमा ब्रदरहुड छ। हामी त्यही भएर हामी सोसाइटीमा एकाकार भएर सडकमा हामी जब सडक प्रयोग गर्छौँ, पहिले सडक सुरक्षाको सन्देश दिन्छौँ। साथ मेम्बर, यसै गरी सिद्धार्थ ब्याङ्कका प्रवीण सहित ब्याङ्कर्सज्यूहरू अनि राइडिङ कम्युनिटीका डियर राइडिङ कम्युनिटी मेम्बर्स, अनि भन्नै पर्छ काठमाडौँबाट यो राइडको लागि आउनुभएका लेडी राइडरहरू पुनम, प्रशंसा, कृतिका, वेस्टर्न प्राइभेट लिमिटेडका कलिग्स, अनि यो राइडलाई सफल बनाउनको लागि मिडिया क्षेत्रबाट योगदान दिनको लागि पाल्नुभएका मिडियाकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा म रोयल इनफिल्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। यस्तो 44 डिग्रीको तापक्रममा पनि हामी राइड गर्न गइरहेका छौँ र म प्रमुख अतिथिज्यूसँग अनुमतिका साथ म 3-4वटा कुरा राख्ने अनुमति चाहन्छु। उहाँलाई पनि समय पाबन्दीको कारण अलिक चाँडै निस्कनु पर्नेछ, तसर्थ पनि म यो अवसर छोप्ने म जमर्को गरिरहेको छु। रोयल इनफिल्ड विश्वको एकमात्र यस्तो कम्पनी हो जो 125 वर्षदेखि निरन्तर आफ्नो प्रडक्टहरू उत्पादन गरिरहेको छ। यसको लिगेसी प्रडक्टसँग हामी आबद्ध भएका छौँ, यसमा गर्व महसुस हुन्छ। साथसाथमा नेपालमा सन् 2002 देखि अफिसियल्ली नेपालमा रोयल इनफिल्डको बिक्री वितरण भइरहेको छ। आजको दिनमा हामी हेर्ने हो भने नेपालमा हाम्रो 25वटा नेटवर्क छ। यसमध्येमा आज हामी नेपालगञ्ज नेटवर्कमा उभिएर यो कार्यक्रम आयोजना गरिरहेका छौँ र हाम्रो उपस्थिति नेपालको सातै प्रोभिन्समा रहेको छ। यहाँले पाउन सक्नुहुन्छ, चाहे बिर्तामोड जानु, चाहे धनगढी र अबको 3-4 महिनापछि महेन्द्रनगरमा पनि यही फर्मेटको सोरुमहरू यहाँले पाउनुहुनेछ।